राईज्यूलाई पनि स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै नेकपा एमाले जी फाउन्ड महासङ्घमा आबद्ध भई काम गरेका एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री ध्रुव श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु।
ल उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हर्क साम्पाङ राई, धरानको मेयर हुनुहुन्छ है त।
र यसरी नै तपाईँहरू जुनसुकै पार्टीमा हुनुहुन्छ, यदि तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू लाइनबद्ध भएर क्रमबद्ध भएर स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
उहाँले अबिर लगाइदिँदै हुनुहुन्छ।
र यसको साथसाथै श्रम तथा श्रमिक हाम्रो व्यवसायी सम्पूर्ण सफरी चालक, सफरी टेम्पो चालक साथसाथै चार पाँच सबैजना
टेम्पो चालक, सफारी चालकलाई अबिर लगाइदिँदै हुनुहुन्छ है त गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ हर्क साम्पाङज्यूले।
स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हाम्रो गीत
र सम्पूर्णलाई सम्मानको साथ खदा र अबिर लगाइदिँदै हुनुहुन्छ है त हाम्रो मेयर साहबले।
र कार्यक्रम अझै पनि धेरै बाँकी रहेको हुनाले तपाईँहरू केही समय धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसरी सम्मान र इज्जत गर्नुपर्छ है त हामीले सम्पूर्ण हाम्रो
र
कर्मचारीहरूलाई,
यो भन्दै अब भने हामी गीत सुन्न जान्छौँ र हाम्रो गायकार श्री भरत परियारज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सानो होस् ठुलो होस् कर्मचारीहरूलाई सबैले सम्मान गर्नुपर्छ र सम्मान गरौँ है त गाइजहरू।
र सबैजना कोही पनि नगइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसरी नै सबैको सोच र सोचहरू सबैले यसरी नै परिवर्तन गर्नुपर्छ। सबैको सोच यस्तै हुनुपर्छ है त।
र नेपाली काङ्ग्रेस पार्टी परित्याग गरे श्रम संस्कृतिमा प्रवेश गर्नुभएका श्री नवीन विकज्यूलाई पनि यही स्टेजमा आमन्त्रित गर्दछु।
सबैले सबैलाई सम्मान गर्न सक्नुपर्छ।
यो भन्दै अब पालो मजाले गीत सुन्ने, त्यसले फेरि कार्यक्रमहरू अझै पनि बाँकी रहेको हजुरहरूलाई जानकारी गराउँछु।
नमस्ते सम्पूर्णमा। जय माटो, जय अर्कमत, जय श्रमदान। सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई कृष्णमा नमस्ते भन्न चाहन्छु। फेरि पनि अबको आउने अब हुँदै गरेको निर्वाचनमा हाम्रो आदरणीय मेयर हाम्रो हर्क सरलाई दुई मतको सरकार बन्ने गरी भोट दिने कि नदिने? भोट केमा? मलाई खासै बोल्नु चाहिँ आउँदैन है, मलाई गाउनु चाहिँ हल्का आउँछ। सबै रमाइलो गर्नुपर्छ है। यो गीत चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको हो र यो विशेष गरेर मैले मेयर साहबकै लागि गाइदिँदैछु है। म्युजिक बजाइदिनु होला, सबैले साथ दिनु है, ट्र्याक बजाइदिनु होला।
र बस व्यवसायी तथा उपभोक्ता प्रबन्धन केन्द्रका अध्यक्ष श्री नेत्रबहादुर थापाज्यू र हाम्रो कार्यक्रम अझै बाँकी रहेको हजुरहरूमा जानकारी अध्यक्ष श्री तिलक राईज्यू, पूर्वेली यातायात व्यवसायी प्रणालीका अध्यक्ष श्री सरोज श्रेष्ठज्यू र यसरी नै
ल म चाहिँ यहाँ छु है त गाइस, लाइनमा बसिरहेको छु। र त्यहाँ चाहिँ अर्को साम्पाङज्यूले लगाइदिँदै हुनुहुन्छ
इन्चार्ज श्री शेरबहादुर मगरज्यू र यसरी नै विराट यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण राईज्यू र यसरी नै पूर्वेली संयुक्त इन्चार्ज श्री ज्ञानु तामाङज्यू।
त गाइस।
तपाईँहरू जहाँ हुनुहुन्छ स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो लगत हेर्नु तयार भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। बजरङ्ग बली यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री राज राईज्यू र यसरी नै काउन्टर इन्चार्ज श्री लेखक राज थापा मगरज्यू,
ल त म टिका लगाइदिने भएको छ यहाँनिर।
दुलालज्यू, सबैजना हजुरहरू स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै
गाइस
हाम्रो
अनि त्यो प्रेममाई त गाइस यहाँनिर।
श्रम संस्कृति महाअभियानमा सम्पूर्ण टिमलाई म सम्झन चाहन्छु। हजुरहरूको एक एकजनाको नाम वाचन म गर्न सकिरहेको छैन। हजुरहरू सम्पूर्ण यसरी नै हामीमा सधैँ श्रमलाई साथ दिनुहुने हाम्रो श्री मणिराज राईज्यू, यसरी नै हाम्रो श्रमका लागि जुनसुकै ठाउँमा पनि श्रम संस्कृति महाअभियान
ल त यहाँ चाहिँ मलाई हल्का सामाज्यूले टिका लगाइसक्नु भएको छ, खदाले सम्मान गरिसक्नु भएको छ है त गाइस।
फैलाउनका लागि, महाअभियानमा जोडिनका लागि गाडी व्यवस्थापन गर्नुहुने हाम्रो श्री खगेन लिम्बूज्यू, र यसरी नै हाम्रो अग्रज श्रमदाता श्री चन्द्र कुमार राईज्यू, यसरी नै धेरै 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 अब भने स्वीकार्नुहोस्।
यहाँ हुनुहुन्छ बामुज्यू।
धन्यवाद सञ्चालक मित्र। यो सम्मान कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू, धेरै आदरणीय महानुभावहरू, सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, न्यायप्रेमी जनसमुदायहरू, देश विदेशमा रहेर यो कार्यक्रमलाई निहालिरहनुभएका सम्पूर्ण नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने, हाम्रो माटोलाई माया गर्ने सम्पूर्ण महानुभावहरूमा म अघिसम्म नेकपा एमालेको चाहन्छु। किन हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृति पार्टीमा म लागेँ, यो विषयमा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। देश विदेशमा रहनुभएका देशलाई माया गर्नेहरूको बिचमा भन्न चाहन्छु र हर्क साम्पाङलाई गिजाइरहेका मान्छेहरूको बिचमा भन्न चाहन्छु, एउटै मात्रै कारण श्रमबाट पनि देशलाई हामी उठाउन सक्छौँ। त्यो चाहिँ मैले पनि म गाउँपालिका अध्यक्ष हुँदाखेरि श्रमदान गराएर उज्यालो गाउँपालिका ट्याम्के मयुङ बनाएको थिएँ। यहाँ भोजपुरको मान्छेहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै मान्छेहरूलाई थाहा हुन सक्छ र म भनिरहेको छु हर्क साम्पाङलाई अर्को कुरा, राष्ट्रभक्त मान्छे जो कुनै पनि विदेशीहरूको इसारामा मन्त्री खाएन, प्रधानमन्त्री भएन र त्यो चिजलाई म गर्वका साथ हिँड्न सक्छु। भ्रष्टाचार नगर्ने एउटा नारा छ। आजसम्म जुन नगरपालिकामा जितिसकेपछि काहीँ पनि भ्रष्टाचार गरेको समाचारहरू नआएको हुनाले पनि म एउटा इमान्दारपूर्वक हिजो काम गरेको जनप्रतिनिधि भएको हिसाबले म शिर ठाडो गरेर जतिन्जेलसम्म यो एउटा इमान्दार मान्छेलाई सहयोग गर्छु भनेर म उभिएको हो। अर्को मेरो तर्क छ, जुन बेला मैले हामी पहिलो संवाद बस्दाखेरि भनेको थिएँ र फेसबुकमा पोस्ट गरेको थिएँ, यो नेपाली अर्ग्यानिक लिकुन विन हुन सक्छ, किन हुन सक्दैन, देखिएको छ नि त। आज गिनिज बुकमा नाम त पाइप तानेर जनताहरूको साथमा लेखियो त, अरू जनप्रतिनिधि हामी साथीहरूले किन लेख्न सकेनौँ? यो चिजहरू हेर्दाखेरि म शिर ठाडो गरेर हिँड्नको लागि म श्रम संस्कृति पार्टीमा लागेको छु। धेरै एमालेको साथीहरूले मलाई माया गर्नुहुन्छ, धेरै इमान्दार संस्कृति पार्टीमा लागेको हो। प्रिय जनसमुदायहरू, म तपाईँहरूको अगाडि म भन्न चाहन्छु, यो रातो टिका र माटोको टिका हर्क साम्पाङले लागेको कदापि पनि कालो मुसोमा परिणत हुन दिने छैन। सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई आज पनि आह्वान गर्न चाहन्छु, आज सिङ्गो एकजना ध्रुवे यो मञ्चमा कराइरहेको छैन, त्यो त भोजपुरे जनताहरू कराइरहेको छ, त्यो त नेपाली कि मधेसदेखि पहाड र तराईसम्मको जनताहरू, हिमालसम्मको जनताहरूको यो आवाज छ। मलाई कति पनि अप्ठ्यारो लागेको छैन। प्रिय जनसमुदायहरू र देश विदेशमा रहेर हेर्नुभएको महानुभावहरू, मलाई त गर्व लागिरहेको छ। मेरो आफ्नै भाइले त 1.5 वर्ष अगाडि एमाले छोडिसकेको रहेछ। गङ्गाराज राई हो जसको नाम कोरियामा मजदुर छ। के को त्यो एमालेको सेयर गर्दै बस्छस् त? हर्क साम्पाङको श्रमदानमा जान, हर्क साम्पाङसम्म काम गर्न भनौँ।
मैले भने ए तैँले श्रमदान गरेर बिजुली बालेको होइन त्यहाँ टेम्के मोयाङमा, श्रमदानको मैले विपक्षमा भनेको होइन, केही कुराहरू मैले एमालेको म कार्यकर्ता भएको हिसाबले सेयर गर्न पाउँदिनँ भनेर मैले तर्कहरू पेस गर्थेँ। मेरो त भतिजी नि यहीँनिर श्रमदानमा कुदेको कुदै गर्छ, मेरो मामाहरू पनि सबै त्यतै छ, छामाहरू पनि ए यो त यो हर्केर धुर्बेकेको खालको स्वभाव छ, त्यो त त्यतै गए हुन्थ्यो भन्ने मान्छेहरूको लागि म अहिले श्रम संस्कृति पार्टीमा लागेको छ, जसलाई म जसको विचार उसको नेतृत्व हर्क साम्पाङलाई काँधमा जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ। मैले भने बिचरा हर्क साम्पाङ एकजना देशभक्त, उमेरले म भन्दा कान्छो होला, म नेता मान्छु। केपी ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो र? तर एउटा कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले जोडिरहेको टिमले पनि मलाई खुब स्वीकार गरिरहेको थियो, इमान्दार मान्छेहरूलाई स्वीकार गर्दो रहेछ। अनि मलाई के पोस्ट दिन्छु ऊ पोस्ट दिन्छु। मैले भने तपाईँको त एमाले पछाडि त कम्युनिस्टको विचार मिल्छ नि, विचारको चाहिँ प्रभु कुरा नगर्नुहोस्, किनभने तपाईँहरू राजाको आन्दोलनमा म 62-63को आन्दोलनमा म गोली लागेर शहीद भएको भने मेरो कालो स्ट्याचु भोजपुरको तलतिरको त्यो पार्कमा राखिदिनु हुन्थ्यो होला, तर बाँचे तपाईँ राजाको मान्छेसँग पनि साँठगाँठ गर्नुहुन्छ, सत्तामा जानको लागि कुर्सीमा बस्नको लागि जोसँग पनि मिल्नुहुन्छ, काङ्ग्रेससँग पनि मिल्नुहुन्छ, कोसँग मिल्नुहुन्छ, जो पाए त्यहीसँग मिल्नुहुन्छ। कम्तीमा प्रतिपक्ष भएर बस्दाखेरि 5 वर्षका सत्ता चलाउनु दिउँ, त्यस पछाडि मात्रै हामीले चाहिँ के अरे भोलि जनताको बिचमा आफ्नो कुराहरू राख्न सकिन्छ भनौँ। चिया पसलमा गयो एमालेको गाली गरिरहेको जनताहरू हुन्छ, म नेकपा एमालेको प्रदेश कमिटीको नेता हो, म चाहिँ पूर्व गाउँपालिकाको अध्यक्ष हो भनेर भन्न नसक्ने अवस्था भएपछि जनताहरूले छोडेको पार्टीमा बस्नुभन्दा हर्क साम्पाङ जस्तो जो इमान्दारहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको पार्टीमा लाग्नको लागि म यहाँहरूको बिचमा आज उद्घोष गरेको छु। पूर्ण रूपमा पालना गर्नेछु र जनतालाई घात गर्ने छैन। यी कुराहरू राख्दै तपाईँहरूको बिचमा मेरो आफ्नो भनाइहरू पनि टुङ्गाउन चाहन्छु। मान्छेहरू गइसक्नु भएको छ, तपाईँ बस्नुभएकोहरूलाई पनि अर्थात् यो मन जस्तो त्यो मन भयो, त्यो मन जस्तो यो मन भयो, यो मन जस्तो त्यो मन भयो, त्यो मन जस्तो यो मन भएर नै म श्रम संस्कृति पार्टीमा आज उपस्थित भएको छु। भोलिदेखि तपाईँ हामी सँगै सबै जनताहरूको बिचमा सङ्गठित गर्दै, सदस्यताहरू कटाउँदै, विचारहरू राख्दै यो देश बचाउनका लागि एकजना युवा हर्क साम्पाङलाई आगामी चुनावको प्रधानमन्त्री घोषणा गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हेलो बहिनी, हेलो, मेरो भिडियोमा स्वागत छ। मैले अघि भनेको नि पुग्छ क्या। आज होइन कति वर्ष पछाडि भेटेको मेरो साथीको बहिनी होइन, यहाँनिर छ सिर्जनाको बहिनी होइन, नाम के परे? पूर्णिमा। पूर्णिमा। ल स्वागत छ ल, भिडियो कपिराइट लाग्छ है त, धेरै खुसी लाग्यो।
सबैजना है, सबैजना जोसमा।